ल यता झोलुङ्गे पुलतिर जाने बाटो छ यो। ल झोलुङ्गे पुल चढ्न चाहिँ टिकट पनि लियौँ, पर पर्सन 20 रुपियाँ रहेछ। अब हामी झोलुङ्गे पुलतिर जाँदैछौँ। यता सल्लाहको रुखहरू टन्नै रहेछ। ल झोलुङ्गे पुल ठिक्क आइपुगिसकेका छौँ हामी। अब यो झोलुङ्गे पुल चाहिँ नि हेर्दा निकै लामै छ कि जस्तो लागिरहेछ। बिचमा एउटा नेपालको झन्डा बोकेर हिँडिराख्नु भएको छ एकजना। ल एकैचोटि अब एकचोटि पारीसम्म जानु परिहाल्यो। यहाँ एउटा नेपाली झन्डा। ल झोलुङ्गे पुलको बिचमा ठिक्क नेपाली झन्डा एउटा होइन, के यो फोटो खिचाउनको लागि?
हजुर।
ल धन्यवाद, राम्रै कुरा हो। ल के हो तल नहेर्नु है, फेरि रिङ्गटा लाग्यो ल। जाउँ। तल हेर्दाखेरि त जिउ नै सिरिङ्ग हुन्छ त, तल चाहिँ नहेरौँ होला है। ल हेर्नुहोस् है, आमामामा, ओहो। तल हेर्दाखेरि त जिउ नै सिरिङ्ग हुन्छ त, तल चाहिँ नहेरौँ होला है। ल हेर्नुहोस् है।
आवाज
ल यहाँ बिचमा एउटा चाहिँ नि झर्ना पनि रहेछ। अब के तलबाट हिँडेर जानुपर्ने होला सायद। ल यहाँ बिचमा एउटा चाहिँ नि झर्ना पनि रहेछ। ल अहिले हामी एकदम लामो छ, जिउ नै सिरिङ्ग हुन्छ है।
एकदम लामो छ। सिरिङ्ग तल हेर्दा त जिउ नै सिरिङ्ग काँडा उम्रिने सबै जिउभरि।
है।
राम्रो जङ्गल आँखा नै
ओहो, हिजो झर्ना हेर्ने भनेको त्यहीँ त हो नि।
खल
हिजो हामी त्यहाँसम्म गएको।
कोनले
ल यो चाहिँ नि नेपालको एमाजोन जङ्गल ल होइन, गजब छ। ल ल बिचमा फेरि धेरैजना मान्छे पो भयो त बिचमा।
झर्ना त पुगिसक्यो।
ल हामी चाहिँ नि आधा पुल क्रस गरिसकेका छौँ। ओहो, यहाँ घाउ नै भएसम्म आएको
के
गन्जुन
हाम्रोतिर
लिक्कै न्याउनु महाकाले चाहिँ खन्ने। ल
अनि यहाँ हो मुख ल्याहाँ हो उयो जङ्गल वने मुख
ल हेर्नुहोस् है कति लामो छ होइन नेपालको एमाजोन जङ्गल। कस्तो लाग्यो झोलुङ्गे पुलमा?
राम्रो एकदम राम्रो लाग्यो।
जिउ नै सिरिङ्ग भएन।
फोटो तान्दाखेरि एक दुईवटा पनि राम्रो भयो।